खरसाङ कम्युनिटी हलमा भइरहेको गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय कमिटिको सभालाई सञ्चालन गर्दै सञ्चालिका मैयाँ ठकुरीले सभाको उद्देश्यबारे बताए। आउँदो दिनमा नारीहरूको भूमिका कस्तो हुनुपर्ने नै आजको सभाको मूल उद्देश्य हो। आजको सभामा दार्जीलिङ नगरपालिकाका पूर्व अध्यक्ष प्रतिभा राई लगायत ८ जना नगर पार्षदहरूको विशेष उपस्थिति रहेको थियो।
म यही निवेदन गर्न चाहन्छु, सबैले हामीले आफ्नो फोन बन्द गरेर राखौँ। यहाँ निम्ताउँदछु। गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समितिका उहाँलाई पनि आफ्नो उपस्थित हुनुहुन्छ भने हजुरलाई पनि यहाँ आसन ग्रहण गरिदिनको निम्ति मञ्चमा निम्ताउँदछु। उसरी नै नारी मोर्चा केन्द्रीय समितिका एक्जिक्युटिभ मेम्बर सदस्यहरू श्रीमती शान्ति छेत्री, जोइन्ट सेक्रेटरी दार्जिलिङ, श्रीमती।
जीटीए क्षेत्रभित्रका district, sub division, town committees र समष्टिका प्रतिनिधिगणलाई, नारी प्रतिनिधिगणलाई मात्रै लिएर आज एउटा साङ्गठनिक बैठक यहाँ आयोजना गरिएको छ र मिटिङ चलिरहेको छ। र यसमा विशेष अब सङ्गठन कस्तो प्रकारले हुनु त सबैतिर हाम्रो समष्टिहरू सबै बनिसकेको छ, फुल फ्लेजेड चलि नै रहेको छ र पनि अब बेला बेलामा त अब दोष त दिनै पर्यो है बहिनीहरूलाई। त्यो कारणले गर्दा आज हाम्रो एकदम राम्रो माहौलमा मिटिङ भइरहेको छ, हल खचाखच देखिरहनु भएको छ। र अब आगामी दिनहरूमा के गर्नुपर्ने, कसो गर्नुपर्ने हो, रणनीति के लिएर हामी अघि बढ्नुपर्ने हो, किनभने आजको डेटमा 2017मा जति बेला पहाड जलिरहेको थियो त्यति बेला श्रद्धेय अनित थापाज्यू र विनय तामाङले जुन एउटा रिस्क लिएर पहाडलाई बचाउनको निम्ति राज्य सरकारसँग एउटा तालमेल राख्नुभयो, सम्झौता गर्नुभएको थियो अघि। अब त्यति बेला विभिन्न लाञ्छनाहरू हामीले सहनु पर्यो र मलाई एउटा गोर्खे चेली भएकोले गर्दा हेर्नुहोस्, पोलिटिक्स आउँछ जान्छ, नेता आउँछ जान्छ, यो एउटा नेभर एन्डिङ प्रोसेस हो। आज एउटा आउँछ भोलि अर्को आउँछ, यसमा कोही छैन। अब जसको तकदिरमा जसलाई साथ दिएको हुन्छ जनताले, जसलाई रुचाउँछ ऊ नै आउँछ चौकीमा। अघि पोलिटिक्स आउँछ जाउँछ, यसमा केही पनि छैन। तर ओभरअल हेर्दा चाहिँ मैले अस्ति पनि भन्छु, बारम्बार भन्छु, हाम्रो गोर्खाको राजनीति गराइ र rest of the India and Bengal त्यो राजनीति गराइमा आकाश पातालको भिन्नता छ है। र आज सम्पूर्ण गोर्खा जाति, सम्पूर्ण पहाडका मात्रै नभनेर भारतभरि छरेर बस्ने गोर्खाहरू भयो है, हाम्रो एउटा छ क्या मुद्दा छ, एउटा इस्यु छ। त्यो कारणले गर्दा